करिब 4500 जतिको हामीले 15,000 प्लस पर्छ यसको प्राइस नेपालमा। अनि यो चाहिँ नोकिया, यसको पनि एराउन्ड 10-12 थाउजन्ड पर्छ। यो चाहिँ हामी, these are my shoes collection.
बाबा। अब हिँड्नु। हिँड्नु न।
हस्। हेलो साथीहरू, नमस्कार। आजको हाम्रो भ्लग हुनेछ इन्ट्रेस्टिङ भ्लग। जुन इन्ट्रेस्टिङ भ्लगमा हामीसँग हुनुहुनेछ मेजर मिल्टन हुनुहुनेछ है। अब मेजर साहबले चाहिँ हामीलाई के सिकाउनु हुन्छ थाहा छ? सफा गर्नुपर्छ भन्ने सिकाउनु भयो। उहाँ चाहिँ यता हुनुहुन्छ है, उहाँ चाहिँ यता हुनुहुन्छ। यता आउनु न हजुर, हेलो भन्नु त हजुर।
घडी।
हेलो भनेपछि होइन।
घडी के?
घडी लाउनुहुन्छ हजुरले? उता पनि हेर्नु त। घडी लगाइसक्यो है।
घडी।
No, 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 no.
Plane के हो? Plane, plane.
म चाहिँ अब रिसाउँछु कि हजुरसँग फेरि। हजुरसँग म रिसाइसु हुन्छ नि। No, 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 no.
बाबा।
हजुर।
बारी साग भनेको।
हजुर?
बारी साग भने।
बारी साग भनेको? साग बारीमा उम्रेको हुन्छ कि बेबी? यता, यता हालिस न। खै, फेरि, फेरि, फेरि गरिसक्यो तपाईँलाई, कसो गर्नुहुन्छ? फेरि गरिसक्यो न। बेबी, उठिसक्यो न। फेरि मेजर, ओ मेजर, मेजर साहब, सरी है, सरी। त्यस्तो हेर्नु हुँदैन नि बेबी। लाउनुहोस्, हामी अब कहाँ जानु थाहा छ? सफा गर्न जाउँ है।
बाबा, घडी लगाइदिनु न।
ल, हात ल्याउनु। एउटा हात, give me one hand, okay? घडी जहिले पनि बाँध्दाखेरि बायाँ हातमा बाँध्ने हस्।
लगाइदिनु न, ढिलो ढिलो होला छ।
टाइमिङ हेरेर हो सफा गर्ने? हो र? Good boy. ल, अब जाउँ। हस्? ल्याउनु, यो पनि तिराइदिन्छु भित्र। गुड, आइस्यो, आइस्यो, अब जाउँ। आइस्यो, आइस्यो, आइस्यो। त्यहाँ होइन, यता, यता के, यता। यता, यता। बिस्तारै, बिस्तारै। यता, यता के? ओके, आज हामी सफा गर्ने भनेको यो जुत्ताहरू साथीहरू, धेरै फोहोर भएको छ कि। बेबी, त्यो जाने होइन भित्र। ओ, त्यो जाने होइन। औ, त्यो बन्द गर। आज चाहिँ मेरो दुईटा जुत्ता सफा गर्नुपर्ने छ। अलिक फोहोर भयो जस्तो लाग्यो मलाई कि। हेर्दा खासै फोहोर त छैन, त्यो पनि सफा गर्नुपर्छ कि साथीहरू। बेबी, नचलाउ जुत्ता, जुत्ता चलाउनु होइन है। ल। अँ, सबै मेरो हो, तल पनि छ मेरो, ऊ तल। छोडिदियो तर त्यो। एक छोडिसक्यो त म उता पनि लिएर आउँछु आफ्नो जुत्ता।
यो फेरि अर्को जुत्ता।
यो मेरो जुत्ताहरू साथीहरू। यो जुत्ता पनि अलिकति सबै सफा गर्नुपर्छ आज। बाबु माथि नचल, नचल। यो त पुस्न मैले पुछे भइहाल्छ है। फेरि एक जोड माथि छ फेरि। यो चाहिँ मेरो जुत्ता कलेक्सन हो साथीहरू है। मलाई मनपर्ने जुत्ताहरूमा यी पनि पर्छन्। अब यो चाहिँ टिबिएल कम्पनीको जुत्ता हो। करिब 4500 जतिको हामीले कति अब एउटा भिडियो पनि बनाएको थिएँ मैले अघि एकचोटि। यो चाहिँ एयरम्याक्स कम्पनीको जुत्ता हो। यो चाहिँ अलिकति 15,000 प्लस पर्छ यसको प्राइस नेपालमा। अनि यो चाहिँ नोकिया नाइक सुज हो। यसको पनि एराउन्ड 10-12 थाउजन्ड पर्छ। यो चाहिँ हामीसँग पार्टी सुज छ साथीहरू है, 2500। And this is also corporate cover है, यसको पनि 5000 पर्छ।
अनि मेरो?
यो सुजहरू चाहिँ मेरो कलेक्सन बेस्ट हो। यो चाहिँ यो बाहिरको सुजहरू, यो चाहिँ हाम्रो मेजर साहबको जुत्ता पनि छ यतापट्टि।
अनि हजुरको त?
हाम्रो जुत्ता? हस्।
उता माथिको, उता कहाँ थिच्नुहुन्छ?
अनि हजुरको पनि। ल, हाम्रो जुत्ता कलेक्सन। यी जुत्ताहरूलाई धुनु पर्दैन है, खासै पुछ्ने मात्र हो यिनीहरू। तर मैले यो जुत्ता मात्र भर्खर धोएको हो साथीहरू है।
योमा सब पुछेको यिनीहरू सबै पुछे पुग्छ कि यिनीहरू पुछे पुग्छ। यी जुत्ताहरूको चाहिँ फाइदा भनेको पानी चाहिँ भित्र छिर्दैन क्या साथीहरू। त्यही भएर यो चाहिँ ओरिजिनल भनेको यसो यो चिन्हले थाहा हुन्छ। त्यही भएर मजा लाग्छ यो जुत्ताहरू लाउनलाई। जुत्ताहरूको कम्पनीको प्रोडक्ट अनुसार चाहिँ फरक फरक हुन्छ साथीहरू। मैले देखाएका जुत्ताहरू चाहिँ विदेशको हो, यो अस्ट्रेलियाको हो। अनि अस्ट्रेलियाबाट मलाई पठाइदिएको हुनाले अलिकति यहाँ चाहिँ महँगो पर्न जान्छ यो सामानहरू। नेपालमा किनेको भने टिबिएल हो, 4500 भन्थ्यो, मैले चाहिँ त्यसमा हालेको 3800 मात्र हो है टिबिएलमा। अनि त्यो पार्टी सुज चाहिँ किनेको हो मैले चाहिँ, जुन चाहिँ सानो हाफवाला थियो नि, बाँकी जम्मै जुत्ताहरू मेरो अस्ट्रेलियाको हो। जुन चाहिँ अब अस्ट्रेलिया जस्तो देशमा, अस्ट्रेलिया अमेरिकामा चाहिँ चाइनिज प्रोडक्टहरू राम्रो जान्छ कि उनीहरूले चाहिँ जर्मन प्रोडक्ट चाइनिज प्रोडक्टहरूलाई महँगो खालि उहाँ पठाउँछ। मलाई उहाँबाट पठाएको हुनाले नेपालमा त अलिक महँगो पर्न गएको है। अर्को कुरा चाहिँ म ट्राभल धेरै गर्छु, म घुमिरहन्छु नि त, हिमालतिर बढी हुन्छु, पहाडतिर बढी हुन्छु। त्यस कारणले गर्दा त्यहाँ हलुका जुत्ता चाहिन्छ कि, जुन चाहिँ मैले जुन जुत्ता वास गरेको थिएँ नि नाइक प्रोडक्टको, नाइक यो जुत्ता चाहिँ म बढी लाएर हिँड्छु, किनकि यो चाहिँ हलुका हुन्छ लाउँदाखेरि, हलुका लाइट। अनि म जुत्ता लाएर पनि सुत्दिन सक्छु कि, यो जुत्ता लाएर चाहिँ। अरू जुत्ता लाएर सुत्न गाह्रो हुन्छ भने त्यो जुत्ता नाइक लाएर एकदम लाइट जुत्ता हुन्छ, हेभी जुत्ता हो, अनि भित्र हावा पनि छिर्दैन, पानी पनि छिर्दैन कि, अनि लाएर सुत्यो भने मजा हल्का हुन्छ कि। कहिलेकाहीँ राति म चाहिँ बाहिरतिर स्लिप गर्नु पऱ्यो भनेदेखि म कहिलेकाहीँ जुत्ता लाएर पनि सुत्दिन्छु कि, सैनिकहरू सुत्छ नि, हो त्यसै गरी नै सुत्दिन्छु म पनि। त्यस कारणले गर्दा मलाई हलुका लागेको साथीहरू है। ठिक छ, अब यस्तै यस्तै हो। अनि कलेक्सन चाहिँ मलाई मनपर्छ, मलाई कलेक्सन गर्न मन परेको कारणले गर्दा पनि यति जुत्ता आउनु पुगेको हो। र दुई जोड जुत्ता त तलै थियो कि ऱ्याकमा छ। कतिपय जुत्ताहरू त्यस्तै हो, कतिपय जुत्ता म किन्छु 2-3 महिना मात्र लगाएर छोडिदिन्छु कि, किनकि त्यो लाउनै मन लाग्दैन कि, एकदम कि चाहिँ त्यो सोल चाहिँ हार्ड हुन्छ, लाउँदा गरुङ्गो हुने, हिँड्न अप्ठ्यारो लाग्ने हुन्छ कि। मलाई यो टिबिएल मैले 3 दिन मात्र लगाएको छु कि, मलाई अलिकति टिबिएल मलाई अनकम्फर्ट भइरहेको छ, किनकि यसको सोल चाहिँ अलिक बाक्लो बाक्लो लाग्यो कि, फ्लेक्सिबल छैन कि, त्यस कारण अलिकति मलाई चाहिँ कमै लागेको छ। अब यो टिबिएल चाहिँ अब हेरौँ, अलिकति मैले लगाउँदाखेरि चाहिँ अलिकति सोल चाहिँ हार्ड लागेको, अलिकति गाह्रो लागेको हो भन्नु लागेको। यस्तो यस्तो साथीहरू, मैले जुत्ताहरू अहिले चाहिँ धुने मन भनेको, तर मैले नाइक मात्र धोएँ कि बाँकी अरू सबैजनाले पुछेको हो। पुछ्दैमा तिनीहरू सफा भइहाल्छ। कति महिना, यी जुत्ताहरूको फाइदा के छ भनेदेखि धुनै पर्दैन खासमा, पुछे पुग्छ कि, त्यस्तो सेन्टै आउँदैन। तपाईँले मोजा अलिकति राम्रो खाले मोजा प्रयोग गर्नुभयो भने मजाले बास्नै आउँदैन कि, त्यस्तो छ। त्यही भएर मलाई जुत्ता मन परेको साथीहरू है। ठिक छ, नयाँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो मान्छे हेरिदिनुहुन्छ कृपया एउटा लाइक अथवा कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।